नमस्कार, यावत खबर युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म हुँ मधुसूदन घिमिरे। ढुङ्गे युगलाई पार गर्दै गर्दै 21औं शताब्दीसम्म आइपुगेको मान्छेको जीवन अनेक परिस्थितिसँग सामना र जिउने समस्या हल गर्नमा नै पल पलमा मरिरहेको छ। हाम्रो मुस्काउन पाउनु जन्मसिद्ध अधिकार पनि तिनै सामना र समस्याका सङ्घर्षमा नै सँगसँगै मरिरहेको छ। कहिले महाभूकम्प, कहिले बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप त कहिले विश्वलाई नै थर्कमान र आश्चर्यचकित बनाउने कोरोना भाइरस जस्तो महामारी रोगसँग हामी लडिरहेका छौँ। कोरोना भाइरस अर्थात् कोभिड-19ले विश्वलाई आक्रान्त पारिरहेको यो अवस्थामा यस रोगबाट बच्न नेपाल सरकारले सबैलाई घरभित्रै बस्न आग्रह गरी देशैभर लकडाउन गरेको आज 22औं दिन पुगेको छ र हाम्रो घर आँगनमा नयाँ वर्ष 2077 सालले पाइला टेकिसकेको छ। नयाँ वर्ष 2077 सालको पुनित अवसरमा देश विदेशमा रहनुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विगतका नयाँ वर्षहरू झैँ यस वर्ष आफन्त अनि साथीभाइहरूसँग बसेर रमाइलो गरेर भेटघाट गरेर नयाँ वर्ष मनाउन त पाएनौँ, तर पनि जहाँ र जुन अवस्थामा रह्यौँ हाम्रो एउटै उद्देश्य रह्यो, हामीलाई कोरोना रोग नलागोस्, हामी यो रोगबाट बच्न सकौँ। विज्ञानद्वारा प्रकृतिलाई नै चुनौती दिने विश्वका शक्तिशाली देशहरू जसले मान्छेलाई अमर त बनाउन सकेनन्, तर प्राय असम्भव केही कुरा देखेनन्। दुःखको कुरा, आज एउटा सानोभन्दा सानो भाइरसबाट विश्व नै परास्त भइसकेको छ। नववर्षको पावन अवसरमा कोरोना भाइरसको महामारी नेपालबाट र विश्वबाट नै लोप भएर जाओस्, भगवानसँग हामी यही प्रार्थना गरौँ। र अन्त्यमा आज मैले लकडाउनको 22औं दिनमा भरतपुर नगरभित्रका सडकहरूमा सवारी साधन र जनमानसको के कतिको चाप रह्यो एउटा सानो भिडियो प्रस्तुत गरिरहेको छु। यहाँहरूले यो भिडियोलाई हेरिरहनु भएको छ। कोरोना रोगबाट बच्नको लागि हामी घरबाट ननिस्कौँ, मास्कको प्रयोग गरौँ, साबुन पानीले समय समयमा राम्रोसँग हात धोौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। जाँदा जाँदै नयाँ वर्ष नयाँ हर्ष, नयाँ जोस र जाँगर, उमङ्गको नयाँ मार्ग, नयाँ विश्वासको घर, गाँसिउन् स्नेहका सूत्र, नासिउन् दुष्ट भावना, सबैमा सुख समृद्धि, सबैमा शुभकामना। नयाँ वर्ष 2077 सालको फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै, यदि यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, यदि यो भिडियो यहाँहरूले मन पराउनु भयो भने कृपया लाइक गरिदिनुहोला र च्यानल सब्सक्राइब गरिदिनुहोला। हवस् त, धन्यवाद।